हामीले किसानहरूलाई यहाँ ग्लोबल डेरी प्रालीमा हामीले लिएर आएका छौँ र यहाँ आएर हामीले सविस्तार सबै हेर्ने काम गऱ्यौँ र किसानहरूसँग बसेर अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ र यो प्रालीसँग पनि हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। उहाँहरूले अन्यत्रबाट ल्याउँदा भन्दा अझै महँगो हाम्रोबाट ल्याउँदाखेरि परिरहेको छ। त्यो गाडी नभरिनुको कारण हो। त्यो गाडी भरिने गरी हामीले दुध उत्पादन गर्नुपर्छ भन्ने खालको कुराले छोएको छ। किसानहरूले पनि त्यही कुरो बुझ्नुभएको छ। त्यहाँबाट ल्याएर यहाँ ल्याएर दुधबाट बनेका परिकार पनि हामीले खाएका छौँ र यहाँ विभिन्न परिकारहरू बनेका छन् र भोलिका दिनमा पनि उहाँको नियमित ढुवानी र नियमित पैसाको फ्लो भइरहेको र किसानहरूबाट पनि हामीमा कुनै खालको पनि गुनासो अहिलेसम्म नआएको हुनाले आउँदा दिनहरूमा पनि त्यही किसिमले उहाँहरूले हामीसँग कारोबार गर्नुहुनेछ र हामीले के के सहजीकरण गर्नुपर्ने हो, हामी किसानहरूसँग बसेर किन किसानहरूको माझमा बसेर हामीले निर्णय गर्नेछौँ। मैले यो कुरो यसभन्दा पहिला थानेश्वरजीलाई पनि फोनमा कुरो गरेको थिएँ। कमसेकम हामीले अहिले दुधकै बारेमा हामीले जुन अनुदानका कुराहरू छन् त्यो अनुदानभन्दा हामीले ढुवानीमा सुविधा दिनको लागि एउटा गाडी किनेर उपलब्ध गराउँदा राम्रो हुन्छ भन्ने खालको कुरो बुझेर हामी त्यस शीर्षकमा पैसा त राखेका छौँ, तर फेरि अनुदान काटेर यता यो यस्तो गर्यो भन्ने खालको कुरो हुन्छ भनेर अझै हामी निश्चित गरिसकेका छैनौँ। तर पनि हामी निश्चित गर्नुपर्छ किसानहरूलाई राखेर डेरीहरू सबै डेरीहरूको जिम्मेवार बनाएर हामीले अगाडि कार्यक्रम लानेछौँ। र आज हामीलाई यो प्लेटफर्म दिनुभयो यो प्रालीका अध्यक्ष तथा यस संस्थाका उद्योगपति थानेश्वर न्यौपानेज्यूलाई म हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छु।
म पाणिनी गाउँपालिका उपाध्यक्ष नर्मदा गौतम पौडेल। पाणिनी गाउँपालिकाको दुर्गाफाट दुग्ध डेरीले आयोजना गरेर हामीहरू अवलोकन भ्रमणको लागि ग्लोबल डेरी इमिलियामा उपस्थित भएका छौँ। यहाँ आएर हामीहरूले अवलोकन गर्दै गर्दाखेरि करिब करिब 55,000 लिटर दिनमा दुध हुने रहेछ। त्यो दुधबाट विभिन्न किसिमका दुधलाई विविधीकरण गरेर विभिन्न किसिमका चिजहरू बनाइने रहेछ। यो बाहिरी देशहरूसम्म पनि पुग्ने कुरा हाम्रो यस ग्लोबल डेरीको प्रबन्धकले बताइसक्नु भएको छ। र हाम्रो पाणिनी गाउँपालिकाबाट आउनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि यस डेरीको राम्रोसँग अवलोकन गर्नुभएको छ। उहाँहरूलाई प्लस पोइन्ट होस्, कृषकहरूको ऊर्जा अझै बढोस् भन्नको निमित्त जुन पाणिनी दुग्ध डेरीले यो कार्यक्रमको आयोजना गर्नुभयो र यस ग्लोबल डेरीका प्रबन्धकज्यूले जुन प्लेटफर्म हामीहरूलाई उपलब्ध गराएर यहाँ उत्पादन हुने दुधबाट बन्ने विभिन्न प्रकारको बारेमा पनि बताउनु भएको छ। हामीहरूलाई अझै थप ऊर्जा प्राप्त भएको छ। आगामी दिनहरूमा यातायातको प्रयोग, डेरी मार्फत यातायातका साधनहरूको प्रयोग गर्नको लागि बजेट विनियोजन पनि गरेका छौँ र त्यो बजेट विनियोजन गरेकोलाई तत्काल एउटा साधन गाडी किनेर त्यो दुधहरू समय समयमा अहिलेभन्दा अझै दुधको परिणामलाई बढाएर हामीहरूले यहाँ ल्याउने छौँ भन्ने एकदम हामीहरूलाई उत्साह जागेको छ। हस्त धन्यवाद।
म सुवर्ण खनाल, पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत। आज हामी यो कपिलवस्तुको इमिलियामा चाहिँ सञ्चालन भएको ग्लोबल डेरी प्रणालीको अवलोकनमा हामी आएका छौँ। यहाँको सञ्चालकले भनेअनुसार दैनिक करिब 50 देखि 55 हजार लिटर यहाँ दुध सङ्कलन गरेर त्यो दुधलाई दुधजन्य पदार्थहरूको उत्पादन गरेर बजारीकरण गर्दै आउनुभएको छ र त्यसमा हाम्रो पाणिनी गाउँपालिकाबाट यस डेरीमा दैनिक रूपमा दुध आउने गरेको छ र पाणिनी गाउँपालिकामा उत्पादन भएको दुधलाई यस डेरी प्रणालीसम्म ल्याउने प्रक्रियालाई अझ कसरी सरलीकरण गर्ने र धेरैभन्दा धेरै त्यहाँ उत्पादन भएको सम्पूर्ण दुध यहाँ बजारसम्म लिएर त्यसलाई चाहिँ बजारीकरण गर्ने पाणिनी गाउँपालिकाको योजना पनि रहेको र किसानलाई यो डेरी प्रणालीसम्म आफ्नो उत्पादन ल्याई जोड्नको निम्ति अझै के कसो गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी यहाँको सञ्चालक टिमसँग करिब 1 घन्टा 1.5 घन्टा जसो स्थलगत अवलोकन सहित छलफल गऱ्यौँ र यस यो छलफल गर्नको निम्ति प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा सञ्चालक र समस्त यो ग्लोबल डेरी प्रालीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
राज पौडेल, पाणिनी गाउँपालिका कृषि शाखा प्रमुख। आज चाहिँ हामीले दुर्गाफाँट डेरीको आयोजनामा किसानहरूलाई चाहिँ यो ग्लोबल डेरीमा चाहिँ ल्याएर सज्जीकरण गरेर अब भ्रमण गरिएको छ र हाम्रो प्राविधिक टिम र जनप्रतिनिधि लगायत हाम्रो प्रशासकीय अधिकृत सर सहित चाहिँ हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो जनप्रतिनिधिहरूले जुन खालको चाहिँ योजनाहरू बनाएर चाहिँ अगाडि बढ्नुभएको त्यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि हाम्रो चाहिँ कर्मचारीको तर्फबाट, शाखाको तर्फबाट म चाहिँ प्रतिबद्धता हुनेछु भन्दै मेरा भनाइ अन्त गर्छु र सम्पूर्ण किसानलाई चाहिँ व्यावसायिक रूपले उत्पादन गरी आफ्नो आय आर्जन वृद्धि गर्नको लागि आह्वान गर्न चाहन्छु। हस्, नमस्कार।
बाबुराम घिमिरे, दुर्गाफाँट डेरीको प्रोपराइटर। आज दुर्गाफाँट डेरीकै आयोजनामा ग्लोबल डेरी प्रणालीको उद्योग भ्रमण अवलोकन भ्रमणमा हामी आइपुगेका छौँ र पाणिनी एउटा दुधको हबको रूपमा विकास भइरहेको, केन्द्रको रूपमा विकास भइरहेको अवस्थामा त्यसलाई अझै व्यवस्थित र मर्यादित स्वस्थ दुध र सफा दुध कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा किसानहरूकै आत्मबल बढाउन र उत्प्रेरणा जगाउनको निमित्त हामी किसान भ्रमण कार्यक्रम लिएर यहाँ आएका थियौँ र यसमै संयोजन गर्नको निमित्त गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, कार्यकारी प्रशासकीय प्रमुखज्यू अनि चाहिँ शाखा कृषि सेवा शाखाका प्रमुखज्यू लगायतका अनि वडा सदस्यज्यू, 4 नम्बर वडाका वडा सदस्यज्यूले समेत हामीलाई जुन सहजीकरणको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरू सबै उपस्थितलाई स्वागत गर्न चाहन्छु यस ग्लोबल डेरी प्रणालीमा। र ग्लोबल डेरी प्रणालीको बारेमा ओभरअल तपाईँहरूले धेरै कुराहरू बुझि पनि सक्नुभयो र सरले पछि एउटा फर्मल ब्रिफिङ पनि गर्नुहुन्छ। र कार्यक्रमलाई एउटा औपचारिक रूपमा अगाडि बढाउँदै गर्दा यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुन यस कम्पनीका अध्यक्ष थानेश्वर न्यौपाने सरलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको लागि दुर्गाफाँट स्थित पाणिनी दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष बाबुराम घिमिरे सरलाई अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज न्यौपाने सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि नर्मदा पौडेल, हाम्रो पाणिनी गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ नर्मदा पौडेललाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि प्रमुख प्रशासकीय अधिकृत सुमन खनाललाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि कृषि सेवा शाखा पाणिनी गाउँपालिका कृषि सेवा शाखा प्रमुख मेघराज पौडेल सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी पशु सेवा शाखा प्रमुख लक्ष्मण थारू सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी अर्घाखाँची.com का प्रतिनिधि पत्रकार महोदय साथीलाई सुमन सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै स्वागत गर्दछु। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका यस पाणिनी दुग्ध सहकारी संस्थाका सदस्यहरू लगायत सम्पूर्णलाई आज यस ग्लोबल डेरीमा प्रणालीमा स्वागत गर्दै यस औपचारिक कार्यक्रममा आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। पाणिनी गाउँपालिका अध्यक्ष टेकराज न्यौपाने सरलाई हार्दिक अनुरोध गर्दछु।
मोबाइल साइलेन्ट राख्नुहोस् है।
कार्यक्रम सञ्चालक सर, यस ग्लोबल डेरी प्रणालीका अध्यक्ष तथा यसका मालिक केही हुनुहुन्छ थानेश्वर न्यौपाने सर, अनि यहाँ उपस्थित हुनुभएका दुर्गाफाँट डेरी अध्यक्ष अनि पाणिनी गाउँपालिकाका उपाध्यक्षज्यू, पाणिनी गाउँपालिकाका जनप्रतिनिधि एकराज अधिकारीज्यू र हाम्रो प्रशासकीय अधिकारी सुवर्ण खनाल सर, कृषि शाखा प्रमुख हाम्रो कृषि शाखा प्रमुख सर र कृषि पशु शाखाको सर लगायत हामी उपस्थित हुनुभएका दुर्गाफाँट डेरीसित सम्बन्धित सम्पूर्ण किसान मित्रहरू र पत्रकार मित्रहरू, आज हामी यहाँहरूले उत्पादन गरेको दुध हाम्रो कस्तो ठाउँमा जाँदो रहेछ र के के प्रकार बन्दो रहेछ भन्ने खालको कुरो एउटा भिजिटबाट यहाँहरूलाई जानकारी गराउने उद्देश्यले यहाँहरूलाई अझै उत्साहित भएर अझै उत्पादनमा बढी जोड दिने अवस्था आउँछ भनेर हामीले यो डेरीमा यहाँहरूलाई भ्रमण गराएको कुरा चाहिँ यहाँहरूलाई अवगत छ। यसको नेतृत्व चाहिँ दुर्गाफाँट डेरीको सञ्चालकले नै गर्नुभएको छ। र हामी यहाँ आउँदै गर्दा यहाँ हामीले पाएका कुराहरू उहाँहरूले एउटा स्थान दिएर यो तपाईँ आएर तपाईँको उसमा पहिलो मिटिङ बस्यो भनेर भन्दै हुनुहुन्छ थानसो सरले। र हामी आज यो पहिलो बैठक बसेको हुनाले अलिकति सबैलाई सबै किसिमको सुविधा भएन भन्ने लाग्ला। यो यसलाई एकदम धेरै राम्रो सुविधा हामीले सम्झेका छौँ र उहाँले हामीलाई भित्र लगेर देखाउनु भयो। सबै भित्र जाने कुराहरू पनि फोहोर मैला दुनियाँदारी सबै कुरो हुने भएको हुनाले सबै किसानहरू त्यो उत्पादित सामग्रीहरू भित्र गएर कसरी भइरहेका छन् हेर्न पाउनु होला, तर पनि हामीले हेरेका छौँ र त्यहाँ उत्पादित भएका चिजहरू यहाँहरूले देखाउनुहुन्छ। र यहाँको बारेमा कसरी अगाडि गइरहेको छ, हाम्रो अहिलेसम्मको उहाँहरूको प्रोडक्ट कति गर्नुभएको छ, यी सबै कुराहरू उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनुहुन्छ र हामी सबै जानकारी लिएर हामी अगाडि बढ्नेछौँ। र यो हाम्रो ग्लोबल डेरीसित हाम्रो पाणिनी गाउँपालिकाभित्रबाट उत्पादित दुध यहाँ खपत हुने र उहाँहरूकोबाट पनि नियमअनुसार पेमेन्टहरू जाने काम भइरहेको हुनाले अहिलेसम्म कुनै पनि कम्प्लेन आएको छैन। यहाँहरूको जुन पेमेन्ट छ त्यो अरूको भन्दा अझै राम्रो भएको र भोलिका दिनमा पनि अझै आफूलाई धेरै दुध चाहिने र अझै ठुल्ठुला कारखानाहरू यहाँ पाउडर दुध उत्पादनदेखि लिएर हरेक कुराहरू गर्ने गरी उहाँहरूले मिसिनहरू फिट गर्दै हुनुहुन्छ। अब 6 महिनापछि आएर हेर्दाखेरि हामीले अझै यहाँ विकसित भएको हामीले देख्छौँ। अहिले हामी यहाँ जसरी आएका छौँ, किसान दाजुभाइ दिदीबहिनीहरूले यो भिजिटलाई देखेर पनि हामीले उत्पादन गरेको दुध हाम्रो नोक्सान हुन्न। हामी ढुक्क साथ हामीले किसानहरूले दुध उत्पादन गर्न जति सके पनि हामीले यहाँ खपत हुन्छ। उहाँहरूले ठुलो लगानी लाएर बस्नुभएको छ, हाम्रो लगानी डुब्दैन भन्ने कुरामा ढुक्क गराउनको लागि पनि यो भ्रमणलाई हामीले यहाँ लिएर आएका हौँ। त्यही किसिमको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाँकी कुराहरू यहीँबाट हुनेछ।
पाणिनी दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष बाबुराम घिमिरे सरलाई आफ्नो छोटो मिठो केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सरलाई। हामीलाई आज तपाईँहरूसँगै यो उद्योगमा हाम्रो उद्देश्य नै के थियो भने हाम्रा किसानहरू यो उद्योगमा चाहिँ उद्योगप्रति विश्वास बढोस् र यो उद्योग सँगसँगै हाम्रो फार्मिङ कस्तो गर्ने भन्ने विषयमा पनि त्यो नयाँ खालको एउटा चेतनाको बीजारोपण होस् भन्ने उद्देश्यले हामी यो कार्यक्रमको आयोजना गरेका हौँ। र यो आज यो प्लेटफर्म जुन हामीलाई उपलब्ध भएको छ यो हामीलाई गौरवको कुरा छ अनि खुसीको कुरा छ। र हामी उहाँहरूका पछि छौँ, हामी कसरी उहाँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामीलाई असाध्यै चिन्ता पनि छ। उहाँहरूलाई आफ्नो खालको चिन्ता छ, पेमेन्ट कसरी गर्ने, यहाँको व्यवस्थापन कसरी गर्ने। त्यहाँ हामीलाई यसो हामीले यसो गरेर हेरेका थियौँ। कति टनको थियो अरे सर?
25 टन।
25 टनको स्टोरमा नौरी मात्रै छ त्यहाँ, हेर्नुहोस् है। अब त्यही हिसाबले छुर्पी कति छ, अनि त्यसपछि गएर तपाईँको चाहिँ अन्य सामानहरू पनिर लगायतका अरू खारेको घिउ, यावत चिजहरू जति पनि छन् त्यो त्यस्तै स्टोर भइराखेका छन्। मतलब त्यहाँ भित्र यसो हामीले हेरेका थियौँ, भित्र हामीलाई पस्न अनुमति छैन। हामीले यसो ढोका आएर उहाँले खोलिदिनु भयो, यसो गरेर हेरेको तपाईँको थुप्रो पहाडको थुप्रो चाहिँ नौनीको थुप्रो देखेको थियौँ हामीले। त्यो हिसाबले प्रोडक्सन युनिटभित्र भएका गतिविधिहरू पनि हामीले हेर्न पाएनौँ। त्यो हेर्न पनि मिल्दैन, किनभने हामीसँग के के आएको छ त्यो कुरा चाहिँ हामीले फेरि त्यहाँ हेर्न पाइएन भनेर गुनासो गर्ने ठाउँ पनि छैन, होइन? त्यसो भए हुनाले हाइजेनिक ढङ्गले चाहिँ यो प्रोडक्सनहरू उत्पादन गर्ने सन्दर्भमा हामी पनि सहयोगी बन्नुपर्छ। त्यो भोलि बिहान हाम्रो डेरीमा यहाँको माल चाहिँ हाम्रो डेरीबाट उपलब्ध भइरहेछ। त्यस कारणले यो जुन प्लेटफर्म आज हामीलाई उपलब्ध गराउनु भएको छ, मैले थानेश्वर सरलाई एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। हामीलाई यसै गरी सँगसँगै उहाँहरूसित सँगसँगै हामी उहाँहरूको पूरक कसरी बन्न सकिन्छ, उहाँहरू जस्तो त हाम्रो त्यो कल्पना पनि छैन, हामीले त्यस्तो गर्न सक्दैनौँ। उहाँहरूको पछाडि पछाडि उहाँहरूसित उहाँहरूलाई सहयोग पुग्ने गरी उहाँहरू व्यवसायी हो। नेपालमा यो लगानी गर्न र लगानीको सुरक्षा छैन नेपालमा। त्यो लगानीको सुरक्षा नभएको ठाउँमा पनि उहाँहरू यसरी यहाँ कसरी पुग्नुभयो, यो हाम्रो अनुसन्धानको विषय बन्नुपर्छ। त्यस कारणले उहाँहरूको जुन राम्रो पक्ष छ त्यसलाई अनुसरण गर्दै हामीलाई समेत उहाँले मार्गदर्शन गर्नुहुनेछ। हामी चाहिँ उहाँहरूसित सँगसँगै हिँड्ने प्रयत्न गरिरहेछौँ। कतिपय कुरा हामी उहाँलाई पछ्याउन पनि सकिरहेका छैनौँ, कतिपय ठाउँमा पछ्याइरहेका छौँ। त्यस कारणले अब हामी चाहिँ कमसेकम यहाँको उत्पादन दुर्गा फाँटबाट पनि बेचौँ भनेर लाभै रस्साकसीपछि अहिले त्यहाँ सामान चाहिँ यहाँबाट उपलब्ध भइरहेछ, हामीले त्यो बेच्न पाइरहेका छौँ। त्यही हिसाबले त्यहाँ अहिले चाहिँ जुन खालको चाहिँ त्यो एकाधिकार थियो त्यसलाई पनि हामीले वस्तुमा पनि जुन एकाधिकार थियो, तपाईँहरूले घिउ किन्दा समेत पनि जुन एकाधिकार थियो अहिले त्यो तोडिएको छ। त्यो तोडिएर तपाईँहरूले सुलभ मूल्यमा घिउ प्राप्त गर्न सक्नुभएको छ। त्यस कारणले यो उहाँहरूसित सँगै हिँड्दाको परिणाम आज हामीले के के पाइरहेछौँ। तर हामीलाई हतार छ, किन हतार छ भन्नुहुन्छ भने हामी त बिहान गएर साँझ गर्ने, साँझ खाने, अनि दिउँसो गएर भोलि बिहान खाने कुरो छ हाम्रो त। त्यस कारणले हामीलाई हतार छ। त्यो हतार हुँदाहुँदै पनि के हुन्छ भने यो त सधैँभरि रहिरहने भयो के, बिहान गर्ने साँझ खाने, दिउँसभरि गर्ने अर्को दिन खाने त सधैँभरि रहिरहने भयो। त्यस कारणले उहाँहरू कसरी यो अवस्थामा पुग्नुभयो, हामी कसरी पनि उहाँहरूसित सँगै पछि पछि उहाँहरूको पछि पछि जान सकिन्छ भन्ने विषयमा हामी अनुसन्धान गर्दै उहाँहरूका कुराहरूसँग चाहिँ हामी एकाकार भएर अगाडि बढ्ने सन्दर्भमा हामी सँगसँगै जानेछौँ। त्यस कारणले म पुनः अरू केही भन्न सक्दिनँ, केही भन्न चाहन्न, किनभने उहाँहरूले जुन प्लेटफर्म दिनुभयो र हामीलाई यो सम्मान प्राप्त गराइदिनु भएको छ, यसप्रति हामी एकदमै आभारी, उहाँहरूप्रति आभारी रहँदै यो माया सदैव हामीप्रति रहिरहोस्। र दुर्गा फाँटलाई जुन अहिले चिलिङ सेन्टर भन्ने छ, म यस्तै एउटा कुरा के जोड्न चाहन्छु भने हामी यहाँ आउनुको निमित्त जुन यो निजी फर्म तथा आधुनिक फर्म तथा उद्योग अवलोकन भ्रमण भन्ने हाम्रो जुन नारा थियो, त्यो नारा अनुसार हाम्रो योजना के थियो भन्दा सुरुमा किसानहरूलाई 2 वर्ष भयो हामीले केही पनि गर्न पाइरहेको छैन, यसो एउटा गाडीमा त्यहाँदेखि गइन्छ र आइन्छ, घुमेर आइन्छ भन्ने थियो। त्यहाँबाट यसो अध्यक्षज्यूसँग कार्यकारी सरसँग सल्लाह गरेँ। सल्लाह गर्दाखेरि होइन ग्लोबल डेरी पनि जाउँ, त्यहाँ पनि घुमौँ, अनि त्यसपछि यहाँका किसानलाई पनि अलिक इन्करेज आउला, उत्प्रेरणा आउला, त्यसले चाहिँ तपाईँहरूलाई सजिलो होला भन्ने खालको हाम्रो सामान्य मोटामोटी सल्लाह भएर त्यस कारणले कसो गर्ने त भन्दा हामी तिनजनै जाने, कार्यकारी सर जानुहुन्छ, उपाध्यक्ष जानुहुन्छ, म जान्छु, अनि त्यसै शाखाबाट पनि 2-3 जना प्रतिनिधि लिएर जानुपर्छ भनेर उहाँहरूको पनि सल्लाह अनुसार हामी चाहिँ यहाँ आज आउने काम गरेका हौँ। र अब हामीलाई के छ भन्नुहुन्छ भने अब उहाँहरूलाई दुध चाहिएको छ, हेर्नुहोस् है, उहाँहरूलाई दुध चाहिएको छ, हामी दुध दिन सकिराखेका छैनौँ। यो हामीसँग हाम्रो बाध्यता छ। यो बाध्यता किन छ भन्नुहुन्छ भने यो बाध्यता मैले यो ग्लोबल डेरी उहाँ गएर चिलिङ सेन्टर उद्घाटन गर्ने बेला पनि राखेका थिएँ यो कुरा। म आज पनि के राख्छु भने अब हाम्रो सहकारीलाई तपाईँहरूले चिलिङ सेन्टर त खोलिदिनु भयो, समान समान दिएर चिलिङ सेन्टर खोलिदिनु भयो, अब त्यो सहकारीलाई एउटा गाडी दिनुहोस् ताकि त्यो गाडीले त्यो पाणिनी गाउँपालिकाभरिको दुध ढुवानी गरेर चिलिङ सेन्टरसम्म ल्याओस्, अनि त्यसले चाहिँ तपाईँको चिलिङ सेन्टरबाट स्वाट्टै यहाँहरूमा जाने ट्याङ्करले चाहिँ ढुवानी गर्ने गर्दाखेरि उहाँहरूलाई चाहिएको दुध चाहिँ पर्याप्त, त्यहाँ हाम्रो भएको दुध चाहिँ उहाँहरूसँग पुर्याउन सक्ने पर्याप्त आधारहरू बन्छ। त्यसो भएको हुनाले यसो सुन्दर उनीहरू कहाँ छन्? त्यस कारणले हामीले त्यो पर्याप्त दुध बनाइदिने, जस्तो गाडी जान्छ पहिले एउटा चाहिँ त्यो एउटा ऊ चाहिँ भरिन्छ, एउटा खाना भरिन्छ हाम्रो गाउँले भाषामा, त्यहाँ दुई तिनवटा खाना हुन्छ भित्र, त्यो दुई तिनवटा खानामध्ये एउटा खाना भरिन्छ र त्यसपछि त्यही दुध हल्लाउँदै आउनुहुन्छ। अब उहाँहरूले एक दिन म आएको थिएँ, हिसाब गरेको एकपटकमा उहाँहरूलाई एकपटक दुर्गाफाँट गएर आउँदाखेरि 17,000 रुपियाँ घाटा लाग्दो रहेछ। ल हेर्नुहोस् है, यो किन भएको त भन्दाखेरि त्यहाँ दुध कम भयो, दुध बढी भएको भए एउटा ठुलो गाडीमा जस्तो 8-10 हजार लिटर जाने गाडीमा उहाँहरूले एकैपटक भर्नुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो। त्यो गर्दा त त्यो कस्ट चाहिँ सस्तो पर्थ्यो, 2-3 रुपियाँमा झर्थ्यो। अनि 2-3 रुपियाँ त भाडा लाग्छ भनेर पनि चित्त बुझाउन सकिन्छ नि त। अनि 17,000 एक ट्रिपमा घाटा लागेको त उहाँहरूले कति बेयर गरिराख्ने, कति दिन त्यहाँ चाहिँ त्यो चिलिङ सेन्टर सञ्चालन गरिराख्ने, उहाँहरूलाई पनि बाध्यता हुन्छ, हजुर हामीले सकिएन है अब भन्नुपर्ने परिस्थिति आउँछ। त्यस कारणले त्यसको लागि अब हामी चाहिँ धेरै के अपेक्षा गर्दैनौँ। पाणिनी दुग्ध सहकारीलाई एउटा गाडी बोलेरो गाडी चाहिँ उपलब्ध गराइदिनुपर्छ गाउँपालिकाले। त्यो गाउँपालिकाले उपलब्ध गराइदिइसकेपछि उहाँहरूलाई दुधको कमी हुन नदिने बाचा हाम्रो रहन्छ र हामीले आवश्यक पर्छ भने अझै एक घन्टा गाई भैँसी थपेर त्यो दुध बढाउने कुरामा पनि हामी लाग्नुपर्छ। किनभने दुध बढाउने कुरामा त्यो एउटा गाईबाट एउटा भैँसीबाट मात्रै निर्वाह गरेर हामी चाहिँ जुन चलिरहेछौँ यसलाई अलि सङ्गठित हिसाबले, अलि उच्च हिसाबले सोचेर अलि पशु धनलाई चाहिँ बढाएर तपाईँको गर्ने सन्दर्भमा तपाईँहरूको पनि यो खालको उत्प्रेरणा तपाईँहरूलाई जागोस् भन्ने हिसाबले आज यो भ्रमणको आयोजना गरिएको। यो भ्रमणमा यहाँसम्म आउनको निमित्त सहयोग गर्ने म टेकराजज्यू अनि नर्मदाज्यू, कार्यकारी सर मेघराजज्यू अनि लक्ष्मणज्यू लगायतका अब मेरा तपाईँहरू देवता भन्नुहोस् है, तपाईँ मेरा देवताहरू सबैलाई मैले एकदमै हृदयदेखि नमन गर्दै अब यो जुन साथ अहिलेसम्म हामीलाई दिइरहनु भएको छ, भोलि पनि तपाईँहरूले दिनुहुनेछ भन्ने आशा राख्दै मैले अब यो फर्म उपलब्ध गराइदिने थानेश्वर सरलाई पुनः एकपटक हृदयदेखि, यो मैले कुनै शब्दमा व्याख्या गरेको होइन, उहाँहरूले जुन हामीलाई माया गर्न खोज्नु भएको छ त्यो मायाप्रति हामी अत्यन्तै अगाध हामी पनि चाहिँ सहभागी छौँ। त्यसको लागि उहाँलाई धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुने अनुमति माग्छु।
आफ्ना केही कुराहरू राख्दै यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष थानेश्वर न्यौपाने सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो ग्लोबल डेरीको सिएफओ शङ्कर पाण्डे सर, संस्थाका अध्यक्ष भुवन सर, गाउँपालिका अध्यक्ष टेकराज न्यौपाने सर, मदन उपाध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार भाइ अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ग्लोबल डेरीमा भिजिट गराइदिने हुने संस्थाका व्यवस्थापक हुनुहुन्छ कि हाम्रो भुवन सर लगायत र यहाँ सबैलाई भिजिट गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। ग्लोबल डेरी 2071 सालबाट यो ठाउँमा महाराजनको एउटा सानो ठाउँबाट हामीले स्थापना गरेर त्यहाँ मधेसी आन्दोलन विविध कारणले गर्दाखेरि त्यहाँ हामी बस्न नसक्ने अवस्था भइसकेपछि यहाँ सारेर अनि 2071 सालबाट हामी तिन भाइ, घरकै तिन भाइ, म ठुलो दाइ अनि गएर मेरो कान्छो भाइ र म काइँलो चाहिँ हामी पाँच भाइ हो टोटल। हामी तिन भाइ मिलेर यसलाई चाहिँ नि सुरुवातबाट एकदमै म विदेशी रोजगारी क्रममा थिएँ, त्यहाँबाट फर्किसकेपछि हामी तिन भाइ मिलेर यो काम सुरुवात गरेका हौँ। आज यहाँ पुऱ्याएका छौँ। के हो त भनेदेखि अब देश विदेश घुमियो, एउटा यो उमेर भनेको यो आफ्नो जमिन हाम्रो पुर्खाले हामीलाई एउटा चाहिँ वातावरण बनाइदिनु भयो, आफ्नो जमिनमा खर्च गरेर एउटा चाहिँ लगनशील भएर मेहनत गरेर आफ्नो जमिनलाई हराभरा गरेर आफ्नो जमिनमा बसेको जस्तो एउटा सुख कहीँ हुँदो रहेछ। हेर्नुहोस्, त्यो विदेशी काम गर्ने क्रममा तिनीहरूले गरेको आफ्नो देशप्रतिको माया, जसले पनि आफ्नो देशलाई यस्तो माया गर्दो रहेछन् कि हामी मात्रै हो क्या कि बिहानदेखि साँझसम्म चाहिँ उसलाई गाली गर्ने, उसलाई काज गर्ने, काम केही नगर्ने होइन, काम गरे पनि हिसाब किताब नगर्ने। त्यो जुन पहिला नुन बेचेर त्यो बुवाले बुटोलबाट नुन बेचेर डोका बोकेर गएको सिस्टम र अहिलेको सिस्टममा उस्तै हुने होइन, हिसाब किताब केही छैन। हामीले श्रेष्ठ फेरि अमेरिका खोज्ने, जापानिजहरू खोज्ने, त्यस्तो खालको हामी रहेछौँ भन्ने बुझेर त्यहाँ विदेशमा बस्दाखेरि होइन, बुझेर हामी त केही न केका रहेछौँ, मान्छे जस्ता जस्ता अलिकति चाहिँ मान्छे जस्ता पनि, तर बिना हिसाब किताबका बिना मतलबका के को के को जस्ता हामी रहेछौँ के।
म एउटा कार्यक्रममा छु, आधा घन्टापछि।
त्यस्तो देखेर आइसकेपछि हामीले अलिकति हिसाब किताबमा अलिकति मिहिनेत गरेर सबै टिम भनेको एउटा चाहिँ नि दाजुभाइ होइन, एउटा चाहिँ सासु बुहारी तलमाथि पकाएको देख्छु यो गाउँमा है, यो तल भान्सा अलग्गै छ, सासूको बुहारीको भान्सा अलग्गै छ है, यस्ता देखिन्छ यहाँ बजारमा धेरै जसो। ऊ चाहिँ नि विदेशतिर छ होइन, घरको त्यस्तो देखिन्छ। त्यस्तो देखेर आएर त्यस्तो गर्नुहुन्न भनेर आफू पनि अलिकति सचेर आएर मेरो ठाउँलाई केही गर्छु। 2052 साल 51 सालदेखि म पाल्पामा डेरी उद्योग सञ्चालन गर्थेँ। सानोतिनो डेरी, एकदमै सानो किसानबाट मैले सुरुवात गरेको थिएँ। अब गएर गाउँमा केही गर्छु, गाउँमा चाहिँ केही फरक काम गर्छु भन्ने हिसाबले आएर हामीले स्थापना गरेको 2071 सालदेखि आजसम्म आउँदाखेरि यो अवस्था छौँ। मलाई आज सबैभन्दा ठुलो खुसी अहिले है तपाईँहरूलाई देख्दाखेरि मेरो जन्मथलोमा दियामा जन्मेको मान्छे, त्यहाँ जन्मथलो आफ्नो जन्मथलोका किसानहरू होइन, किसानका अभिभावक जनप्रतिनिधिज्यूहरू होइन, संस्थाका एउटा अभिभावकज्यूहरू आज पहिलोचोटि यो हाम्रो यो भवनको एउटा होइन एउटा मिटिङ हलमा पहिलोचोटि तपाईँहरू मेरा गाउँलेहरूसित बसेर आज दुःख सुखका भलाकुसारी गर्न पाउँदाखेरि म धेरै खुसी छु होइन। अब म खुसी छु यो मानेमा तपाईँलाई मैले केही कुरा बताउन खोजिरहेको छु। अब तपाईँ खुसी हुनुहुन्छ मैले केही कुराहरू गरेका कुराहरूलाई मनन गरेर होइन। अब विषय मैले छोटकटमा के भन्न चाहन्छु भनेदेखि हामी व्यवसाय लेखितमा हुनु पर्यो के। तपाईँले गरेको कति श्रम गर्नुभयो, बिहानको एक मिनटको ट्र्याक्टर चलाउँदा गर्नुहुन्छ नि, हो त्यसको पनि मिहिनेत गर्नुभयो, प्रपरली मिहिनेत गरेर मिहिनेतको हिसाब किताब गरेर लगानीको हिसाब किताब गरेपछि गाई पाल्दाखेरि घाटा छ कि फाइदा छ भन्ने कुरा त्यसपछि थाहा पाउनुहुन्छ। तर चाहिँ नि के छ भनेदेखि यहाँ किसानहरूको है, हुन त मैले डेरीतिरको धेरै उद्योगतिरको बताउनु पर्ने, मैले त्यो आफ्नो गाउँठाउँको आफ्नो दाजुभाइ आउनु भएको हुनाले मैले त्यतातिरको कुरा जोड्नु खोजेको होइन। हामीले हिसाब किताब नगरेको कारणले हामीलाई फाइदा छ कि घाटा छ भने कसैले केही थाहा छैन के। अलिकति पैसा बच्यो, अलिकति राम्रै भयो भने फाइदा भयो, अलिकति चाहिँ नि यताउति भयो भने घाटा भयो। त्यस्तो परिवेश अनुसार हामी हिँडेको कारणले हामी अन्धधुन्ध छौँ। अब अलिकति सचिएर अब हामी चाहिँ नि विदेशीहरूले जस्तो गरेर काम गरेको आफ्नो पनि हिसाब किताब लगन आफ्नो चाहिँ नि इन्भेस्ट लगानीको चाहिँ नि हिसाब किताब गरेर अलिकति व्यवस्थित तरिकाले हिँडौँ। हामी आजको दिनमा यो डेरीबाट बसेर हामीले यो ग्लोबल डेरीबाट तपाईँहरूलाई चाहिँ नि के भन्न चाहन्छु भनेदेखि तपाईँले उत्पादन गरेको चिज तपाईँहरू घाटा त हुनै भएन, नाफा उनीमा लिएर गएर गाउँपालिका संस्था हामी सबै मिलेर तपाईँलाई नाफा कसरी लाने हो होइन, कुन वस्तु पाल्दाखेरि नाफा हुन्छ, तपाईँको ठुलो गाई किन्दाखेरि घाटा मतलब लगानी उनीहरूलाई बाछी लगाएर हुन्छ कि के गरेर हुन्छ, यताका चाहिँ नि ऊहरू सबै लिएर गएर यहाँ घाँसका ठुला ठुला त्यहाँ पुग्दैन भने यहाँका घाँसका ठुल्ठुला यहाँ चाहिँ घाँसहरू उत्पादन गरेर अनि त्यहाँ भएका घाँसलाई सही किसिमले सदुपयोग गरेर दानाभन्दा नि घाँसमा अलिकति ऊ भएर पैसा दुई पैसा हामीले बढी दिएर मात्रै तपाईँहरू धनी हुनुहुन्न, यो कुरो ग्यारेन्टी हो। तपाईँहरूको लागत घटाएर उत्पादन बढाएर बल्ल तपाईँहरू चाहिँ नि अलिकति चाहिँ नि सुरक्षित हुने हो कि। र हिसाब किताबमा मैले भन्नु खोजेको हिसाब किताब कति मिहिनेत गरियो कति लगानी गरियो एकदमै राम्रोसँग हिसाब किताबलाई चाहिँ नि ध्यानमा दिएर मलाई लाग्छ कि सबै गाउँपालिकाको एउटा बजेट त किसानलाई पर्सेन्ट र हिसाब किताबमा के लगानी र मेहनतको परिश्रमको चाहिँ नि कति बेनिफिट के कहाँ कुन पोजिसनमा छन् हाम्रो किसानहरू भन्ने कुरा चाहिँ नि वर्षको पुरै चाहिँ एउटा बजेटै खर्च गरेर किसानलाई चाहिँ ट्रेनिङ दिएर र त्यहाँको एक्चुअल डाटा निकाल्न पर्छ जस्तो लाग्छ मलाई त। अझ मेरो हिसाबले त्यस्तो लाग्छ है, किनभनेदेखि कसैलाई थाहै भएन कि घाटा नाफा एउटा किसान हाम्रो दाजुभाइलाई हामीले जति गरे पनि तपाईँहरूले हिसाब किताब राख्नु भएन भने तपाईँहरू चाहिँ बेनिफिटमा जानुहुन्न। हेर्नुहोस् बेनिफिटमा गए पनि थाहा हुँदैन होइन। त्यसो भएको हुनाले चाहिँ नि यसरी एउटा चाहिँ नि व्यावसायिक मुखी हामी पुराना त्यो ढुङ्गा नुन बोक्ने पालाको नभएर अहिले आधुनिक होइन डिजिटल युगका मान्छेहरू हौँ। त्यो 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 सबै परिवेश त्यो बेलाको मान्छे अहिलेको भइयो कि यहाँ बिचको तालमेल भएन, त्यहाँबाट चाहिँ पैसा पुग्दैन सबै हिँड्यो विदेशतिर होइन हिसाब किताब। त्यो कारण चाहिँ अलिकति यो जस्तो यो युगको जस्तो भएर फरक तरिकाले हामी हिँडौँ। हाम्रो किसान दाजुभाइहरूसित आज मैले यो अनुरोध गर्न चाहेँ, किनभनेदेखि तपाईँहरूलाई हामी एउटा चाहिँ नि दुई पैसा कमाउँछौँ, ऋण धन अरबौँ करोडौँ ऋण गरेर एउटा उद्योग सञ्चालन गर्छौँ होइन। एउटा हाम्रो पनि दैनिकी भनेको यस्तै गरी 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 जाने हो, तपाईँहरू पनि जाने त्यस्तै गर्ने हामी होइन। कोही ठुलो र सानो भन्ने हुँदैन यहाँ होइन। जसको सोच धनी छ, जसको चाहिँ एउटा चाहिँ आफ्नो विचारमा चाहिँ धनी छ उही धनी हो। यहाँ चाहिँ पैसा दुई पैसा भएको मान्छे धनी, अलिकति पढे लेखेका मान्छे विद्वान, अनि गएर अलिकति बोल्न जाने मान्छे चाहिँ नेता, यस्तै यस्तै भइरहेको छ कि यहाँ चाहिँ के उसको ब्याकग्राउन्ड केही थाहा छैन होइन। त्यो होइन, हामी सबै समान हो, तर हामीले चाहिँ गर्नुपर्ने कुराहरू केही कुरा नगरेको कारणले हामी पछाडि परेका हौँ। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु, उत्पादन गर्नु, उत्पादन गरेको दुध हाम्रो ग्लोबल डेरीले किन्न रेडी छ, किनिदिन्छ, व्यवस्थापन गर्छ। पैसाको कुरा ढिलो चाँडो कहिलेकाहीँ तलमाथि भए पनि हामी चाहिँ इमानमा आजसम्म डगमगाएको छैनौँ। हामीले चाहिँ यस्तो खालको भ्रष्टाचार गर्न हामीले जानेको पनि छैनौँ होइन। मैले अस्ति हाम्रो उयो भर्खर चाहिँ हाम्रो अध्यक्षज्यूलाई भन्दै थिएँ, उहाँ गएर असारसम्मको पैसा दसैँमा तिर्ने भनेर चाहिँ ठुलो भद्र सम्झौता भयो अन्य प्रदेशमा भन्दै थिएँ होइन। अर्बौँ अर्ब अहिले किसान नपाएर आन्दोलित छन् चितवनतिर, तपाईँको चाहिँ पूर्वतिर आन्दोलित छन् किसानहरू। पुरा चाहिँ अब चाहिँ ठुलो जुलुस र नाराको बाटा दुध पोख्ने भन्ने तयारी छ। तर हाम्रो ठाउँमा त्यस्तो छैन। हेर्नुहोस्, हाम्रो ठाउँमा उत्पादन भएको दुधलाई जसरी पनि म्यानेज गरिएको छ, जुन तरिकाले अब पनि तपाईँको ठुलो उत्पादन हुन्छ भन्ने मलाई थाहा छ। के छ भने 2 वर्षभित्र एउटा गाउँपालिका को एउटा साँच्चै त्यतातिर किसानप्रति फर्केर हेरेर एउटा गाउँपालिका एउटा चाहिँ त्यहाँको सरकारले चाहिँ किसानलाई चाहिँ केही राम्रो काम गरिदिने हो भने होइन, त्यहाँको बाँझोपन, त्यहाँका चाहिँ जमिन बाँझादेखि लिएर बसाइसराईका समस्यादेखि लिएर होइन, त्यहाँ यावत कुराहरू समस्या हल भएर तपाईँहरू दुई पैसा भएका धनी गाउँले हुनुहुन्छ के, सबैको साथ सहयोग चाहिन्छ, तर चाहिँ नि धनी गाउँले हुनुहुन्छ तपाईँहरू चाहिँ नि बसाइ सराई गर्ने यताउति गर्नु पर्दैन। त्यो ठाउँको एकदम पोटेन्सियल चाहिँ नि एकदमै चाहिँ ऊर्जाशील ठाउँमा तपाईँहरू बस्नु भएको छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तर चाहिँ नि आफूले आफूले गरेको कर्मलाई चाहिँ नि एकदम हिसाब किताब अगाडि बढ्नुभयो भने मात्रै। र यो कुरा हामीले उत्पादन भएको कुरो दुध किनिदिन्छौँ। भाउको कुरा भन्यो भने यहाँभन्दा तपाईँको इन्डियातिर यो बोर्डरको नजिकै पारी चाहिँ 15 रुपियाँ लिटरमा चाहिँ सस्तो उत्पादन, मतलब सस्तो छ सरकारी रेटै, र 15 रुपियाँ लिटर सस्तो छ। अनि गएर तपाईँको सरकारको फेसिलिटी फेरि कस्तो छ भनेदेखि त्यहाँ चाहिँ नि त्यो पशु बिमा, घाँसको बिउमा आधा भाउ सस्तो, त्यो घाँसको बिउहरू होइन, दाना सस्तो, तपाईँको चाहिँ नि पशुलाई बिमा अन्य अन्य तरिकाले चाहिँ नि दुधमा ट्याङ्गै 2-4 रुपियाँ 5 रुपियाँ सस्तो नगरे पनि, मतलब सब्सिडी नदिए पनि धेरै खालका सब्सिडीहरू छ त्यो किसानहरूलाई। अझै हाम्रो उसमा छैन, अझै त्यो बनिसकेको छैन होइन। अस्ति तपाईँको कार्यक्रममा गएर संस्थाको उसमा गएर म चिच्याए घाँटी सुकुन्जेल हेर्नुहोस्, हाम्रो यो किसान बचाउनलाई पाउडर प्लान्ट चाहिन्छ, पाउडर प्लान्ट चाहिन्छ, यहाँ चाहिँ अलिकति सहयोग गर्नुहोस्, ब्याजमा सब्सिडी दिनुहोस्, केही दिनुहोस्, कृषि मन्त्री त्यहाँ हुनुहुन्थ्यो, केही सुनाइ भयो किसानलाई हेर्ने यिनीहरूको चाहिँ केही उयो छैन हेर्नुहोस्। तर तिनीहरूले हेरेन भनेर हामी ब्याक हुने पनि होइन। त्यो एउटा कुरा मन नलागेको कुरा बोलिदिएको होइन, त्यति कुरा गरेँ मैले। चेतनारायण तपाईँ गाउँको हुनुहुन्छ, उहाँलाई लिएर आएर यहाँ होइन कतिचोटि प्रत्येकचोटि जहाँ जहाँ भेट्यौँ नि होइन, काठमाडौँ गएर ल मिलाउनुहोस्, ल मिलाउनुहोस्, पाउडर प्लान्ट तपाईँले सहयोग गर्नुहोस्, यो किसानको चाहिँ दुध व्यवस्थापन गर्नलाई पाउडर प्लान्ट नभइकन छैन कि के हो भने पाउडर प्लान्ट भने के हो भनेदेखि दुध तपाईँको धेरै उत्पादन हुँदाखेरि बजारमा बिक्दैन नि, त्यसलाई चाहिँ धुलो बनाएर स्टोर गर्ने, 6 महिनापछि फेरि त्यसलाई दुध बनाएर बेच्ने चिज हो कि, त्यो बढी भएको दुधलाई व्यवस्थापन गर्ने चिज हो कि पाउडर भनेको धुलो दुध होइन। जस्तै दुध पुऱ्याउन नसक्ने दुध दराज ठाउँहरूमा चाहिँ नि त्यो धुलो दुध लगाएर फेरि त्यहाँ दुध बनाएर खाने बालबच्चाले होइन, सबै खाने चियाहरू एकदम विकट ठाउँतिर त्यो पाउडर दुध त्यस्तो चिज हो। त्यो भएको हुनाले त्यसो गर्नलाई मैले चाहिँ अनुरोध गरेको थिएँ, तर सरकारबाट केही भएन, नभए पनि हामीले फेरि सरकारसित अनुरोध गर्दाखेरि हामी जग हालिसकेका हुन्छौँ कि यिनको भरोसै छैन होइन। त्यस कारण चाहिँ पहिला जग हालेपछि दिन्छौ भनेर सोध्दैन हामी, दिए पनि ठिकै छ, नदिए पनि हामी चाहिँ तिनको पछाडि लाग्ने कुरा केही छैन। यस्तो हो। त्यसो भएको हुनाले तपाईँले उत्पादन गरेको दुधलाई होइन हामीले चाहिँ नि व्यवस्थापन गर्नेछौँ। हामीले पनि अब भनौँ न सक्दासम्म एकदमै चाहिँ नि उ भएर लाग्नेछौँ। सबैभन्दा बढी प्रायोरिटी तपाईँ हाम्रो दुर्गाफाटको उसलाई दिनेछौँ। आजको दिन पनि तपाईँको चाहिँ अन्तको दुध, तपाईँ बर्दियाको दुध, उहाँको दुध यहाँ चाहिँ 500 किलोमिटर दुध ल्याउनुभन्दा तपाईँको दुध महँगो परिरहेको छ हामीलाई एक्चुअलमा के। तर आफ्नो गाउँठाउँ हो होइन, के कसो गरेर एभरेजमा त थोरै तलमाथि होला, तर हामीलाई महँगो चाहिँ तपाईँको उहाँ नेपालगञ्ज महेन्द्रको दुध ल्याउनुभन्दा तपाईँको त्यहाँबाट दुध ल्याउनु महँगो परिरहेको छ। यो त्यस्तो परिवेश छ होइन। तर बिस्तारै वातावरण भर्खरै भर्खर रिजल्ट गर्ने पनि होइन हामीले होइन, बिस्तारै वातावरण बन्ला, सबै कुरा ठिक होला भनेर चाहिँ नि अगाडि बढेको। तर एउटा उद्योगले क्यालकुलेसन गर्छ होइन, क्यालकुलेसन गर्दाखेरि धेरै घाटा लाग्यो भनेदेखि ब्याक हुनुपर्ने बाध्यता हुन्छ के। र अरू कुराहरू भनेको सबै थ्योरिकल प्र्याक्टिकलमा चाहिँ नि त्यो साइड लाग्नु पऱ्यो, लामो घाटा भइसक्यो होइन। त्यस कारणले चाहिँ नि एउटा चाहिँ वनबन्दी गर्नुभएको छ हाम्रो मोहन सरले पनि दुधलाई चाहिँ नि तपाईँको भाँडा भराउने काम हाम्रो भन्नुभएको छ होइन। आज यो भिजिटले पनि हामीलाई केही सपोर्ट गर्ला। भाँडा भर्ने अलिकति के हो, भाँडा भरेपछि के हुने भयो भने दुध चाहिएर भाँडा भर्नुहोस् भने होइन, फेरि अलिक धुवानीमा त अलिकति राहत होला।
त्यो प्लेटफर्मबाट हामीले चाहिँ त्यहाँ दिगाम तपाईँको चाहिँ त्यो एरियाका अरू दुई चार गाउँपालिका छोडेर धेरै ठुलो एरियाको दुध किनेर त्यही इन्डस्ट्री खडा गर्ने हाम्रो चाहिँ पछिको योजना हुन्छ के। छुर्पीका इन्डस्ट्री, ठुला इन्डस्ट्री तपाईँको चाहिँ होइन, त्यहाँ के गर्न सक्छौँ, त्यही दुध खोल्ने हाम्रो पछिको उ छ। पहिला उत्पादन गरौँ, पहिला दिनको एक गाडी दुध, दिनको 12,000 लिटर दुध, त्यहाँबाट चाहिँ हामी चाहिँ एक दुई वर्षभित्रमा झरी वातावरण हुन्छ। 12,000 भनेको तपाईँको दिनको 10 लाख रुपियाँ हो। दिनको 10 लाख रुपियाँ त गाउँमा चाहिँ वातावरण बनाउनु पर्ने छ होइन। तुरुन्तै यो चाहिँ हामी चाहिँ लागेपछि केही ठुलो कुरो छैन कि एउटा घरमा चाहिँ दिनको चाहिँ महिनाको 30-40 हजार रुपियाँ जानु त 30-40 हजार नभए कसो घर चल्छ होला भन्नुहोस् न। दिनको हजार त चाहियो नि त घरमा पनि। त्यो त दुःख गरिसकेपछि 1,000 चाहिँ गरेर चाहिँ तपाईँको बेर खबर गर्नै पर्छ क्या। दिनको 1,000 रुपियाँ घर गएन भने कसै घर चल्दैन, एकछिनको कुरा हो, तर लकडाउन चल्न सक्दैन के। त्यसो कारण चाहिँ 1,000 रुपियाँको जसरी पनि आम्दानी हुनु पऱ्यो घरमा एउटा भनेपछि 1,000को दुध बेच्न थाल्नुभयो भने त यतिले बेच्दाखेरि पनि त अलिकति भइहाल्छ नि त। त्यसो भएको हुनाले चाहिँ नि दुध उत्पादन भनेको हेर्नुहोस्, दुध उत्पादन त धरतीको सबै उत्पादन हो नि त। दुध उत्पादन भएपछि त होइन हराभरा तपाईँको चाहिँ अर्कै हुन्छ त्यो वातावरण, त्यो दुधबाट तपाईँको पैसा हुनेछ, तपाईँलाई चाहिँ नि रसिलो पुसिलो हुनुहुन्छ, बिहान त्यो गाई बसेर उठाउँछ त्यो होइन, अल्छी भएपछि पाइएन, एक्सर्साइज शरीर ऊ भन्छ, अलिक बढी बाँचिन्छ गाई बस्तु पाल्ने मान्छेहरूले होइन। यिनी कुराहरू छ, दुःख त छ होइन। अब बिस्तारै आधुनिकरण गर्नुपर्छ हामीले पशुपालनलाई। यो एकछिनको होइन चाहिँ तपाईँको चाहिँ यो यसलाई चाहिँ एउटा भैँसी एउटा गाई भयो भने अलिक सानो मिसिन गरेर यसो यसो गर्ने, त्यो अब आधुनिकरणतिर जानुपर्छ। दुध गोबर सोबर छुने, ए गर्ने उ गर्ने नगरिकन सबै सिस्टमले गर्नुपर्छ। त्यो आइसकेको छ, बिस्तारै बिस्तारै तपाईँको गाउँतिर पनि जान्छ, आधुनिकरण हुनुपर्छ। घाँसको कुराहरू चाहिँ तपाईँको त्यो भारी बोकेर हिँड्ने चलाउनु पनि अब चाहिँ त्यो सम्भव छैन होइन। बिस्तारै त्यसलाई आधुनिकरण हो कि बिस्तारै बिस्तारै होइन त्यो हुँदैछ। सानातिना कुराहरू टुल्सहरू आउँदैछन् होइन। अब डिजिटल युगमा सबै कुराहरू हुन्छ, एकछिनको अलिअलि के आशा आशैन यी कुराहरू छँदैछ होइन। र मैले यहाँलाई चाहिँ नि जो ग्लोबल डेरीको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै होइन, कुराहरू जति गर्ने त्यति हो। वास्तवमा मैले व्यक्तिगत कुराहरू म तपाईँलाई सुनाउन खोजेको त्यति हो, हिसाब किताब राखेर गर्नु होला होइन। दिनरात जति बोले पनि अर्थ छैन, त्यो किसानले हिसाब किताब राख्न सक्नु पर्यो होइन। हिसाब किताब राख्नलाई चाहिँ जनप्रतिनिधिज्यूहरूले पनि चाहिँ एउटा चाहिँ श्रमको मेहनतको जबसम्म हामीले त्यो हिसाब किताब गर्दैनौँ नि श्रमको, तबसम्म हामी चाहिँ हामी न त्यो गाउँ गाउँ लाग्छ न हामी कोही एउटा चाहिँ नि प्रगतिमा जान्छौँ, कोही पनि जाँदैन कि। श्रमको हिसाब किताब हुनु पर्यो, लगानीको हिसाब किताब हुनु पर्यो, यही नै मुख्य कुरा हो। र आउनु होला, आउँदै राख्नु होला, तपाईँकै डेरी हो, तपाईँले उत्पादन गरिदिने, यहाँ ल्याउने तपाईँकै छोरो हो त्यहाँको होइन। त्यो वरिपरिका हौँ हामीहरू, हामीले आएर यहाँ सङ्घर्ष गरेर यत्रो टिम मिलेर होइन हामी चाहिँ यहाँ अहिले चाहिँ 250जना 60जना चाहिँ हामी स्टाफ छौँ होइन। अनि त्यसपछि गएर हाम्रो चाहिँ करिब करिब दिनको 50,000 लिटरभन्दा माथि दुधको कारोबार छ होइन। त्यहाँ 1500 लिटर यत्रो कुरा छ, हामी चाहिँ 50-60 हजार लिटर दुध दैनिकै आएको छ, दैनिकै गएको छ, के के भएको छ, के के भएको छ, यसलाई चाहिँ हामीले एकैछिनमै अब आउने सालबाट 1.5 लाख लिटर दुधको चाहिँ लाखभन्दा बढी काम गर्ने एक डेढ वर्षभित्रमा, त्योभन्दा पहिले 2 लाखसम्म काम गर्ने चाहिँ क्यापेसिटीको मिसिन लगाउँदैछौँ यहाँ दिनको 2 लाख लिटर दुधलाई होइन, त्यसलाई ह्यान्डल गर्ने मिसिन लाउँदैछौँ। अब त्यसको फाइदाहरू, भरपुर फाइदाहरू तपाईँहरू लिनुहोस् होइन। अरूलाई चाहिँ हामीलाई यहाँ दुध लिक भनेर चाहिँ यहाँ बिहानदेखि साँझसम्म यहाँ चाहिँ 20वटा फोन आउँछ, यहाँ भेट्न आएको मान्छेलाई नभेटेको हामी छैन भन्नु पर्छ, सेक्युरिटीलाई छैन भन्छौँ हामीले, दुध किन्दैन पऱ्यो भनेर आउनेहरूको हामीले दुध सेक्युरिटीलाई अब छैन छैन भनेर भेट्नै जान्दैनौँ। यस्तो अवस्था आएर तपाईँहरूले दुध बढाउनु भनिरहेको छौँ हामीले होइन। त्यो गाउँपट्टिको माया हो, त्योपट्टिको हाम्रो सम्पत्ति भनेर बुझिरहेको छौँ तपाईँहरू होइन। त्यहाँ हाम्रो आफ्नो जन्मने ठाउँमा चाहिँ कसरी धनी होला भन्ने सोचिरहेको छौँ। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ नि मेहनत गरेको दुध खेर फाल्ने छैनौँ भन्ने प्रतिबद्धता गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मैले अहिले यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गर्दै।